गुड आफ्टरनुन हौ गाइजहरू। म चाहिँ अहिले यहाँ पल कतारभित्र छु है, भिभा बारिया आएको है। रमाइलो छ यतातिर, कन्स्ट्रक्सनको काम उता चलिरहेको छ है। ल हेर्नुहोस् त कति रमाइलो छ। पल कतार भनेको चाहिँ युरोपको एउटा टुक्रा हो क्या, युरोपको टुक्रा भनौँ न होइन। युरोपलाई पनि फेल खाइदिन्छ क्या, मोर देन युरोप पल कतार भनेको चाहिँ है गाइजहरू है। यो चाहिँ पल कतार भनेको चाहिँ युडिसीले, युनाइटेड डेभलपमेन्ट कम्पनीले चाहिँ यसलाई चाहिँ टेन्डर लिएको छ होइन। यसले नै डेभलप गर्छ, जे पनि गर्छ नि युनाइटेड युडिसीले होइन। आज चाहिँ हामी चाहिँ यहाँ रामाको कम्पनीमा एसी लिएर आएको है। बिल्डिङहरू चाहिँ यति यो 18, 21, 20, 22 मन्जिलको छ। यो चाहिँ यस्तै यस्तै प्रकारका यिनी 24वटा छ होइन। यसको उता बिचमा चाहिँ समुद्र छ अनि यसको यो बिल्डिङहरू देखिरहेको हुन्छ। यसको उता समुद्र छ। यो चाहिँ चन्द्रमा आकारमा, गोलो आकारमा चाहिँ यो बिल्डिङहरू यसरी बनाएको छ मिलाएर। र अहिले चाहिँ अब प्लस त्योभन्दा यतातिर चाहिँ अझ त्योभन्दा पनि भिआइपीहरू यतातिर यो अकोमोडेसनहरू यसरी बनिरहेछ। 2022लाई मध्यनजर गरेर राखेको है। गाइजहरू यस्तो बिन्दास छ जिन्दगी, रमाइलो छ। यो चाहिँ युरोप भन्नु न होइन, 22 भिभा बारिया 22 भनेको यो होइन। भिभा बारिया 22मा चाहिँ होइन, 22मा क्या है। फुलै फुलले सजिएको छ हेर्नु त। असेम्बली पोइन्टहरू छ सबैमा चाहिँ बाहिरको आउट फरेनरको मान्छेहरू आएर चाहिँ यहाँ रेन्टमा बस्ने गर्छ गाइजहरू है त। कति कन्स्ट्रक्सनको नाम इटालिया, इटालियाको कन्टेनर लिएर आएको छौँ आज है। इटालिया हेर्नुहुन्छ, इटालिया ITALILA Italia है, LIA Italia भन्ने यसको रमाइलो भइरहेछ। जे होस् हाम्रो गुरुङ दाइ हो, गुरुङ दाइ त्यतातिर बस्नु भएको छ हो, हेर्नुहोस् है गाइजहरू है, गुरुङ दाइ हुनुहुन्छ होइन, अझै गुरुङ दाइ हो। यहाँ चाहिँ जोर सोरसँग त कन्स्ट्रक्सन चलिरहेको छ है। वाट्सअप गाइजहरू, ल हामी चाहिँ अहिले यहाँ भिभा बारिया, पल कतारको भिभा बारिया उता देखिराख्नु भएको छ है। यो चाहिँ बनिराखेको न्यू भिभा बारियाको नयाँ प्रोजेक्ट हो। हामी चाहिँ यहाँ अहिले चाहिँ समुद्रको बिचमा छौँ भनौँ न है। यो बनाउँदाखेरि यो पल कतार चाहिँ समुद्र पुरेर पुरेर बनाएको ठाउँ हो क्या यो चाहिँ होइन। अब यहाँदेखि भनौँ न 30-35 मिटर अगाडि ब्याक साइडमा जाने भने समुद्र